नमस्कार, म हुँ कमल। तपाईहरुलाई हाम्रो यो शुभप्रभात मिडियाबाट स्वागत छ। हामीहरूले यस भ्यालेन्टाइन डे स्पेशल कुराहरूलाई तपाईहरुमाझ राख्ने जमर्को गरिरहेका छौँ। त्यसमध्ये पनि हामीहरूले विभिन्न कन्टेन्ट्सहरूबाट कस्ता कस्ता प्रतिक्रिया आइरहेका छन् त्यसले हामीले तपाईहरुमाझ प्रस्तुत गर्दछौँ।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ भावना श्रेष्ठ हो अनि म चाहिँ भक्तपुरबाट आएको। अनि आज चाहिँ म तपाईँहरूको सामु चाहिँ भ्यालेन्टाइन डे अथवा फेब्रुअरी 14 को बारेमा केही कुराहरू राख्न गइरहेको छु। अनि भ्यालेन्टाइन डे भनेको चाहिँ प्रेम दिवस जस्तै हो। अनि म चाहिँ यो भ्यालेन्टाइन डे कसरी सुरु भयो हैन, यसको बारेमा हिस्ट्रीहरू चाहिँ केही तपाईँहरूको माझमा राख्न गइरहेको छु। भ्यालेन्टाइन भनेको चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो हैन, जसको पुरा नाम चाहिँ सेन्ट भ्यालेन्टाइन हो। अनि जुन यो भ्यालेन्टाइन डे चाहिँ मायाको दिन अनि मायाको दिनको बारेमा भनेको छ। तर यो भ्यालेन्टाइन डे चाहिँ मायाको दिनको कहानी नभएर चाहिँ यो दिन चाहिँ दुःखको दिन जस्तै थियो त्यो समयमा। त्यो कहानी चाहिँ एक दुष्ट राजा र दयालु सेन्टको बारेमा हो। त्यो दिन यसरी सुरुवात भएको थियो। रोम 30औं शताब्दीबाट भएको मानिन्छ, जहाँ एक अत्याचारी राजा थिए जसको नाम चाहिँ क्लोडियस थियो। रोमको राजा यो सोच थियो कि सिपाहीहरूलाई चाहिँ बिहे गर्नुहुन्न भन्ने उसको सोच थियो हैन। अनि त्यो समयमा चाहिँ त्यो राजाले चाहिँ उसको सिपाहीहरूलाई चाहिँ बिहे गर्नबाट उसले चाहिँ वञ्चित गरेको थियो। किनभने चाहिँ त्यो राजाले के सोच्थ्यो भने चाहिँ यदि उसले आफ्नो सिपाहीहरूलाई चाहिँ बिहे गर्न उसले दियो भने चाहिँ उसको सिपाहीहरूको ध्यान चाहिँ उसको परिवारमा मात्र हुन्छ अनि उसले चाहिँ के अरे युद्धमा चाहिँ ऊ राम्रोसँग जित्न सक्दैन भन्ने सोच चाहिँ त्यो राजाको थियो। अनि त्यही भएर चाहिँ राजाले चाहिँ उसको आफ्नो सिपाहीहरूलाई चाहिँ बिहे गर्न दिएको थिएन हैन। जुन चाहिँ सिपाहीहरूलाई चाहिँ मन परेको थिएन, उनीहरूलाई आफ्नै मन परेको उनीहरूको प्रेमिकासँग चाहिँ जुन उनीहरूको चाहिँ बिछोड गराएको थियो हैन राजाले चाहिँ। अनि सिपाहीहरू चाहिँ यो कुराबाट चाहिँ उनीहरू दुखी थियो। त दुखी भए पनि उनीहरूले चाहिँ आफ्नो राजाको सामु चाहिँ यो कुरा चाहिँ उनीहरूले नकार्न सकेन, किनभने राजा एकदम शक्तिशाली थियो हैन। किनभने यदि कसैले राजाको कुरा मानेन भने चाहिँ उनीहरूलाई चाहिँ दण्ड दिने सजाय थियो त्यो समय। तर भ्यालेन्टाइन व्यक्तिले चाहिँ यो कुरा चाहिँ उहाँलाई चाहिँ ठिक लागेन हैन। उहाँले चाहिँ दुईजना प्रेम र प्रेमिका बिचको चाहिँ उहाँले चाहिँ बिछोड चाहिँ उहाँले चाहनु भएन। अनि त्यही भएर चाहिँ अनि भ्यालेन्टाइन उहाँले चाहिँ दुईजना प्रेमी प्रेमिकालाई चाहिँ लुकेर भए पनि उहाँले चाहिँ बिहे गरिदिनुहुन्थ्यो त्यो समयमा हैन। अनि धेरै सिपाहीहरू चाहिँ आफ्नो अनि प्रेमिका लिएर चाहिँ उनीहरूसँग लुकीछुपी भ्यालेन्टाइनकोमा जाने गर्दथ्यो। अनि भ्यालेन्टाइनले चाहिँ उनीहरूलाई चाहिँ बिहे गरिदिएको चाहिँ हामी देख्न सक्छौँ हैन। अनि समय बित्दै गयो, पछि यो कुरा चाहिँ राजाले पनि थाहा पायो है। अनि राजाले यो कुरा थाहा पाएपछि भ्यालेन्टाइनलाई चाहिँ त्यहाँ उसलाई चाहिँ जेलमा हालिदिएको छ हैन। अनि जेलमा हालिदिएपछि चाहिँ अनि उसलाई चाहिँ फाँसीको सजाय दिने भयो। अनि त्यसरी नै अनि भ्यालेन्टाइन चाहिँ जेलमा उसको फाँसीको दिन चाहिँ ऊ कुरेर बसिरहेको थियो। अनि त्यही समय चाहिँ जेलरको एकजना छोरी, आफ्नै छोरी चाहिँ आँखा नदेख्ने हुँदो रहेछ। अनि जेलरलाई चाहिँ के थाहा थियो भने त्यो भ्यालेन्टाइन भन्ने व्यक्ति चाहिँ उसले चाहिँ बिरामीहरूलाई पनि निको पार्न सक्ने उसको शक्ति छ भन्ने कुरा चाहिँ अनि थाहा हुन्छ भ्यालेन्टाइनलाई, के अरे त्यो जेलरलाई। अनि जेलरले चाहिँ आफ्नो छोरी लिएर गएर चाहिँ भ्यालेन्टाइनलाई प्रस्ताव राख्छ कि मेरो छोरीको आँखा देख्दैन, मेरो छोरीलाई चाहिँ तिमीले तिम्रो शक्तिबाट चाहिँ निको पार्दै भनेर। अनि त्यसरी नै भ्यालेन्टाइनले चाहिँ उसको छोरीलाई आँखा शक्ति, उसको शक्तिबाट चाहिँ आँखा देख्ने बनाइन्छ हैन, निको बनाइन्छ। अनि त्यसरी नै अनि त्यो जेलरको छोरी र भ्यालेन्टाइन चाहिँ उनीहरू चाहिँ साथी जस्तै दिन दिनकै भेट्ने अनि कुराहरू गर्ने त्यस्तो गर्दछ। अनि त्यसरी नै समय बित्दै जाँदाखेरि चाहिँ उनीहरू दुईजनामा पनि प्रेममा पर्छ है। अनि त्यसरी नै समय बित्दै जान्छ। अनि ठ्याक्कै भ्यालेन्टाइनको चाहिँ दिन आउँछ, फाँसीको दिन, जुन चाहिँ फेब्रुअरी 14 मा हुन्छ है। अनि फेब्रुअरी 14 को दिनमा चाहिँ उसलाई चाहिँ फाँसी दिइन्छ है। अनि फाँसी दिनुभन्दा अगाडि चाहिँ उसले चाहिँ एउटा सानो चिठी लेख्छ उसको प्रेमिकालाई चाहिँ, जुन चाहिँ your Valentine भनेर लेख्छ है। छोटो चिठी लेखेको हुन्छ your Valentine भनेर। अनि त्यसरी नै अनि 14 फेब्रुअरीमा चाहिँ भ्यालेन्टाइनको चाहिँ फाँसी हुन्छ, उसलाई चाहिँ फाँसी दिइन्छ है। अनि खास गरी भ्यालेन्टाइन डे चाहिँ बलिदान होइन, प्रेमको बलिदानको रूपमा चाहिँ यो सुरु भएको हो। तर अहिलेको समाजमा चाहिँ हामी यो जुन यसको हिस्ट्री चाहिँ हामी बुझेका छैनौँ, तर यसलाई अर्कै तरिकाले चाहिँ हामी मनाइरहेका छौँ। खास गरी यो दिनमा चाहिँ खास गरी एकजना प्रेमीले आफ्नो होइन प्रेमको लागि चाहिँ बलि भएको छ होइन, ऊ फाँसी भएको छ, जुन उसले जोडीहरूलाई मिलाउने कामहरू गरेको थियो, जसको कारणले चाहिँ उसले दण्ड पायो होइन, ऊ फाँसी हुनु पर्यो। अनि यो कुरा चाहिँ हामीले बिर्सिरहेका छौँ। अनि यसले हामीलाई अब अहिले चाहिँ हामी यसलाई नेगेटिभ रूपमा होइन, नेगेटिभ रूपमा चाहिँ हामी हिँडिरहेको छौँ। कतिजनाहरू यसलाई विकृतिको रूपमा होइन हेरिरहेको छ। यो चाहिँ पवित्र दिन जस्तै होइन, पवित्र रूपमा चाहिँ हामीले यसलाई हेर्नुपर्छ। हस्, धन्यवाद।